नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हाम्रो नियमित स्तम्भ जस्तै भनौँ अधिवक्ता युवराज कोइरालासँग हामी संवादमा जुटेका छौँ। युवराज कोइराला भन्दा बित्तिकै उहाँको आफ्नै परिचय छ कि ललिता निवासमा सरकारी जग्गा, सार्वजनिक जग्गालाई व्यक्तिको बनाएर खाएका लुटेरा माफियाहरूका विरुद्ध आगो ओकेल्ने। त्यति मात्रै होइन, सर्दुको जग्गा होस् अथवा सगरमाथाको जग्गा होस् अथवा अरू जग्गा, धोबी खोलाका जग्गा होस्, जहाँ जहाँ सरकारी जग्गा लुटेर खाएका माफियाहरू छन् तिनीहरूको विरुद्धमा आगो ओकेल्दै र प्रमाण बटुल्दै आउनुभएका अधिवक्ता युवराज कोइराला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। आज उहाँ विशेष कुराकानीका साथ हुनुहुन्छ। यो मानेमा कि मालपोत कार्यालयमा हामी सँगै गयौँ। युवराज कोइरालाले मालपोत कार्यालय दिल्ली बजारमा एउटा ज्ञापन पत्र जस्तो जानकारी पनि गराउनु भयो। त्यो के थियो भने ललिता निवासको विषयमा मन्त्री परिषदको बैठकले 2075 सालमा नै सरकारको नाममा फर्काउनु भनेर आदेश दियो, तर आजका मितिसम्म पनि त्यो जग्गा व्यक्तिकै नाममा छ, सरकारको नाममा सार्वजनिक रूपमा फर्काउन सकिएको छैन भन्ने कुरा हामीलाई थाहा थियो। उहाँले नियमित अन्तर्वार्तामा कसरी यो भयो, अदालत कसरी बिक्यो, नेताहरू कसरी प्रयोग भए, माधव नेपाल कसरी प्रयोग भए, बाबुराम कसरी प्रयोग भए, न्यायालयभित्रका न्यायाधीशहरूले कसरी गरे, जम्मै वृत्तान्त भन्दै आउनु भएको छ। आज चाहिँ उहाँ मालपोत कार्यालयमा पुगेर के गर्नुभयो, अब के गर्दै हुनुहुन्छ, ललिता निवास सरकारका नाममा आउन के बाधक छ, कहाँनिर अप्ठ्यारो छ, गाँठो के हो, उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
आज तपाईँसँगै हामी पनि गयौँ, तपाईँ मालपोत कार्यालय दिल्ली बजारमा जानुभयो, के गर्नुभयो, किन जानुभयो, के का लागि जानुभयो, ललिता निवासकै विषय हो भन्ने कुरा चाहिँ हामीले पनि सुन्यौँ, खास के थियो, मैले यहाँबाट सुरुवात गरेँ।
अब बहुचर्चित ललिता निवास प्रकरण सबैले सुनेको, जानेको, बुझेको कुरा हो। तर एउटा कुरा के बुझेको छैन भने ललिता निवासको अपचलन भएको सरकारी जग्गा नेपाल सरकारको नाममा आउन सकेको छैन, दाखा हुन सकेको छैन। यसमा उच्च पदस्थ नेतृत्व, कर्मचारी, स्वयं अदालत अथवा न्यायाधीशहरू पनि संलग्न भएको कारणले यो जग्गा सरकारको नाममा ल्याउन सकिएन। लगभग मलाई अब ललिता निवासको विषयमा नजाने, नबुझ्ने, नसुन्ने मान्छे थोरै होलान्, तर यस्तो विषयलाई सार्वजनिक गर्न मलाई 7-8 वर्षै लाग्यो मात्रै अगाडि उठाउनको लागि। अब यसमा पनि तत्कालीन गृह सचिव, अहिलेको अख्तियार प्रमुख प्रेम
कुमार राई,
कुमार राई, तत्कालीन गृहमन्त्री बादल, रामबहादुर थापा बादल र केपी शर्मा ओली थिएनन् भने यो अरू जस्तो भए पनि यो ललिता निवास बाहिर आउने रहेनछ, थिएन। हेर्नुहोस्,
ए प्रेम कुमार राईको पनि त्यस्तो भूमिका रह्यो।
मेनली मैले धेरै
व्हाइट बडीमा फेरि उहाँको नाम बेजेतपूर्ण तरिकाले छ के
होइन, यस्तो छ, मैले देखेको सुनेको मैले जाने अनुसार नि प्रशासनिक तहमा बस्ने मान्छेहरू लगभग लगभग एउटा न एउटा किसिमको कतै कतै न कतै कतै मुसिएका चाहिँ हुँदो रहेछ। मुछिएका भन्नाले अब निर्णय गर्नुपर्ने के कसो हुन्छ भन्ने कुराहरू कति प्रभावमा होला, कति जानेर होला, कति नजानेर होला। तर समग्रमा
ललिता निवासको विषयमा उहाँको।
भन्नुपर्दाखेरि अरू प्रशासकहरू भन्दा मैले चाहिँ देखेको राम्रो मान्छे हो है। अब यो केही कुराहरू त आएका छन्, अब यही भुटानी शरणार्थीको कुरामा आयो,
ए भुटानी शरणार्थी, व्हाइट बडी,
व्हाइट बडीको कुराहरू र अनि आयल निगमको एक दुईवटा बैठकको कुराहरू आएका छन्। अब त्यसमा मैले धेरै म जानिफकार छैन, तर समग्रमा प्रशासकहरूमा उहाँ चाहिँ अलिक राम्रै मान्छे भन्ने मैले देखेको छु, मेरो बुझाइ यो हो। अब म चाहिँ यस मानेमा पनि किन भन्छु भने यो ललिता निवासमा प्रशस्त पैसा थियो, प्रशस्तै। यो विषय मैले नपुर्याएको नलगेको काहीँ पनि थिएन, सबैमा लगाएको थियो। हाम्रो कोमलशाली घिमिरे होला जस्तो लाग्छ मलाई, कमलशाली घिमिरे भनेको कानुन सचिव हुनुहुन्थ्यो, उहाँकामा नि पुगेँ। उहाँले के भन्नुभयो भने राम्रो उसो अरू होइन, यसमा धेरै ठुलो शक्ति छ, तैँले अदालतमा गइस् भने पनि यो मुद्दा जित्दैनस्, सक्दैनस्, तैँले पार लाउँदैनस्, गलत त भएकै हो छ, तर सकिँदैन भन्नुहुन्थ्यो क्या। तर मैले हार खाइनँ।
अनि भूमि सुधार सचिव त्यतिखेर कृष्ण देवकोटा हुनुहुन्थ्यो, उहाँकामा गएँ। हैट, यसमा त डरलाग्दो कुरो रहेछ त। म शुक्रबारको दिन गइरहेको थिएँ, यो त मैले सुन्नै पर्ने विषय रहेछ, यस्तो विषय त म नि छोड्दिनँ। आज शुक्रबार समय पनि छैन, ल आइतबार चाहिँ तँसँग 1 घन्टा समय दिएर म यो कुरा सुन्छु। पिएलाई बोलाउनु भयो, ल 1 बजीदेखि 2 बजीसम्म उहाँलाई बोलाउनु, अरू कसैलाई समय नदिने। त्यतिखेर केही आइतबार, होइन आइतबार त्यो शुक्रबार त्यसो भन्नु, आइतबार हामी गयौँ।
आइतबार जानुभयो तपाईँ, जानुभयो
त्यसो भनिरहँदाखेरि एउटा त्यो माफियामध्ये एउटा मान्छे त्यतिखेरै त्यो शुक्रबारै घुसेको थियो।
त्यो मिटिङमा?
होइन त्यो शुक्रबारको दिन म जाँदाखेरि अब के कसो भयो मलाई थाहा भएन।
ए अँ,
आइतबार म गएँ, लगभग 1 घन्टा त हामी बसियो, ब्रिफिङ गरेँ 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 गरेँ, सुन्नुभयो राम्ररी नै।
यो कति वर्ष अगाडि कुरा हो?
यो 72 सालतिरकै कुरा हो, 72 सालतिरको कुरा हो। सुन्नुभयो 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 सुन्नुभयो, 72 73 ताल ठ्याक्कै चाहिँ मैले 73 कि 72 हो। अनि उहाँले के भन्नुभयो भनेदेखि आइतबारको दिन तैँले भनेको ठिक, सबै ठिक, नराम्रो सेन्समा चाहिँ भन्नुभएको होइन है। फेरि कतिकैले यो कुरा भन्दाखेरि नराम्रो सेन्समा सुनाइदिँदो रहेछ, अलिकति रिसाउनु पनि भएको छ अरे भन्ने मैले सुनिरहेको थिएँ। तर उहाँले के भन्नुभयो भने यो गर्नै पर्ने कुरो रहेछ, तँसँग यस्ता सकल प्रमाणहरू पनि रहेछन्, यो त झ्याइझ्याक हुन्छ केटा, नबोक, कतै राख, तेरो एक दिन त पार लाग्छ, तर मैले तँलाई जुन वचन दिएको थिएँ म वचन पुरा गर्न सक्दिनँ। यो मैले तेरो यो काम गर्यो भने मेरो कुर्सी नै हल्लिन्छ, मेरो जागिर रहँदैन, म नसक्ने भएँ, एक दिन चाहिँ पार लाग्छ। यी प्रमाण चाहिँ त बोकेर नहिँड त केटा भन्नुभयो क्या मलाई। यो प्रमाण बोकेर नहिँड, त्यो नराम्रो सेन्सले भनेको त होइन, हुनैपर्ने काम हो, जायज छ,
तर त असुरक्षित छस्,
तँ नि असुरक्षित छस्, यो काम म गर्न सक्दै सक्दिनँ।
म त सक्दिनँ।
हेर तेरो 1 घन्टासम्म कसैले कुरा सुन्दै त, तर मैले त सुन्दैन नि भन्नुभयो क्या। यस्तो हो क्या यो।
तर मलाई आफूलाई लागेको प्रश्न के, तपाईँ कस्तो खालको मान्छे, यत्रो चाहिँ तपाईँले कमाई धमाई, तपाईँ राम्रो अधिवक्तामा हुनुहुन्छ, गनिनुहुन्छ, तपाईँ बहसै गर्नुभयो भने पनि पैसाले तपाईँ तृप्त हुने गरी तपाईँ कम हुन त को मान्छे पो तृप्त भएको छ र पैसाले, तर आफूलाई आवश्यक पर्ने आफ्नो घर परिवार कर्जो टार्ने, राम्रै कमाइ गर्ने होइन अधिवक्तामा गनिनुहुन्छ। तपाईँले यो डरलाग्दो, यो मूर्खता, यो एकदमै त्यो तपाईँ डेपुटेड भएर लाग्नु भएको छ नि, किन लागिरहनु भएको छ यो डरलाग्दो काम?
यस्तो अब कुरा त
मैले सुनेअनुसार तपाईँ दिल्ली बजार तपाईँको ल फर्म थियो, त्यहीँबाट तपाईँलाई हतगढी लाग्छ यही कारण।
अहिले मलाई हतकडी लाए, त्यहाँबाट पक्रन खोजे। अहिलेको अख्तियारमा एकजना सदस्य हुनुहुन्छ आयुक्त, उहाँ चाहिँ रानी पोखरीमा इन्चार्ज हुनुहुन्थ्यो। त्यतिखेर मलाई त्यहाँ बिताउन खोजेको रहेछ, कतैबाट मलाई सुराग पाएर त्यो त्यहाँदेखि मैले अड्डा त्यो अफिसै छोडिदिएँ।
त्यो त किन गरिरहनु भएको छ यस्तो? तपाईँ चाहिँ मूर्खतापूर्ण काम जस्तो लाग्छ कहिलेकाहीँ मलाई।
यसो कुरो के हो भने नि,
एक करोड भएर लाग्नु भएको छ
सुन्नुहोस्, अब ललिता निवास प्रकरणको कुरा सबै इतिवृत्तान्त हामी भोलि पर्सि भन्ने नै छौँ। त्यो ललिता निवासको विषयमा प्रलोभन पनि अत्याधिक आएको हो, सामदान दण्डभेद पनि प्रयोग भएको हो, धम्की पनि आएको हो, उच्च पदस्थ प्रहरी कर्मचारीलाई मार्दे भन्ने आदेश पनि भएको हो। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यतिखेर लोकमान सिंह कार्कीको कार्यकक्षामा योजना बनेको भन्ने कुरा आएको छ। हेर्नुहोस्,
तपाईँलाई मारेर,
मलाई सिद्ध्याउनको लागि है। अहिले एक दुईजना प्रहरीलाई मात्रै थाहा थियो मैले आदेश पाएका छन् भन्ने कुराहरू, र मलाई झुटा मुद्दा लाएर 3 महिना थुनिए पनि त्यो जे मलाई त्यो थुनामा पर्दाको अवस्थामा यस्तो यस्तो पनि भएको थियो, तँलाई यो जेलमा नपरे भए तँलाई मार्थे, बाहिर नै सिद्ध्याउँथे भन्ने कुरा हो। फलान यस्तो अब म यसमा भन्छु।
भनेपछि राम्रैको लागि जेल हालेछ
अनि म चाहिँ बाहिर निस्केँ, 3 महिना जति थुनेँ। मैले बाहिर निस्केपछि भोलिपल्ट नै उहाँलाई भेट्न मैले कोसिस गरेँ, भेटिनँ।
उहाँलाई भने।
जसलाई अब कार्की थरको अहिले उच्च पदस्थ प्रहरीमा हुनुहुन्छ, अहिले नाम उहाँको अनुमति नलिउँ।
हस्,
अनि पर्सि आइज भन्नु, भोलि आइज भन्नुभयो। तेस्रो दिन गएर मैले चाहिँ ललिता निवासका सबै कागज देखाएपछि यसको लागि यी हुन् मैले प्रमाण, तपाईँलाई चाहिँ मार्न आदेश दिएको छ अरे, म तपाईँको अगाडि आएँ, म मारिनु पर्ने छ भने मार्नुहोस्, मार्नुहोस्, म डराएर हिँड्ने होइन, हिँड्दिनँ, मैले राज्यका लागि बोलेको हो, मेरो लागि चाहिएको भनेको पनि होइन। भनेपछि उहाँले के भन्नुभयो भने तँ त राज्यबाट सम्मानित हुनुपर्ने व्यक्ति रहेछस्, तेरो साथमा म छु। अब जसलाई आदेश दिएको थियो है मार्दै भने, दोहोरो भेट्नु त मार्दै, त्यो अपराधी हो, फटा हो भनेको थियो, उहाँलाई त्यो आदेश पाएको छ, उहाँले चाहिँ त्यो आदेश पाएको छ भनेर सुनिसकेपछि उहीँसँगै गएँ म। त्यसलाई डर भन्नु कि मूर्ख, जसलाई मार्दै भनेर आदेश दिएको थियो लोकमान सिंह कार्कीले, तिनै प्रहरी अधिकृत त्यतिखेर डिएसपी हुनुहुन्थ्यो, उहाँकै गएँ म।
ए जसले मार्ने तपाईँलाई आदेश पाएको छ,
तँलाई मार्दै भन्ने मान्छे
ल मार्नुहोस् भनेर जानुभयो,
मलाई मार्दै भन्ने भनेको रहेछ तपाईँले, मैले सुनेँ। उहाँले अब सिधै हो त भन्नु भएन, तर स्वीकार्नुभयो। के छ त भन्दाखेरि अनि यो भनेपछि उहाँले तेरो साथमा म भनेर एक दुईचोटि मलाई ट्र्यापमा, प्रहरीले नै ट्र्यापमा पार्न खोज्दाखेरिको अवस्थामा
उहाँले बचाउनु भयो भने जसले मार्नुपर्ने थियो उसैले तपाईँलाई बचाउनु भयो तपाईँको त्यो प्रमाणले गर्दाखेरि।
बचाइरह अहिले मलाई उहाँ साथ दिनुहुन्छ प्रमाणले गर्दाखेरि। हेर्नुहोस्, सुन्नुहोस् है, अब त्यस्तो अवस्थामा अब तपाईँले मलाई मूर्ख भन्नुहोस् कि आँट भन्नुहोस्,
होइन, मैले मूर्ख भने नराम्रो तरिकाले होइन, कति तपाईँको महसुर भन्छन् नि एक प्रकार,
आँटी भन्नुहोस् कि, तर एउटा कुरो के हो भनेदेखि सत्यका लागि लड्नुपर्छ, जित दुःख त पाउँछ, सत्यको लागि लड्ने मान्छेले अन्ततोगत्वा विजय चाहिँ प्राप्त गर्छ नै भन्ने कुरा हो।
ज्यान फालेर लाग्यो भनौँ न एक प्रकार। अनि तपाईँ के का लागि लाग्नु भएको छ त?
अब यसमा एउटा कुरो के छ भने मैले देशमा चाहिँ सुशासन कायम हुनुपर्छ, यो अपराधीहरूलाई जे के हुन्छ भने कानुनको कठघरामा ल्याउनुपर्छ र देश बच्नुपर्छ, मुख्य कुरो देश बच्नुपर्छ। हेर्नुहोस्, यो ललिता निवासको जग्गाको विषयमा मैले कुरो नउठाएको भएदेखि कसैले कुरा उठाउनेवाला थिएन,
दम्पच हुन्थ्यो है
पचुन्थ्यो। अर्को कुरा के भन्नुहोस् न, यो ललिता निवासको जग्गासहित एकै दिनमा 2021 साल 8 महिना 15 गते त्यतिखेर तत्कालीन श्री 5को सरकारको निर्णयअनुसार 1298 रोपनी 5 आना 3 पैसा अधिग्रहण भएको छ। त्यो सबै जग्गा सरकारी होइन भनेर तत्कालीन जिल्ला अदालतका न्यायाधीश रमेश राज पोखरेलले फैसला गरेका छन्। ललिता निवास मात्रै जाँदैन थियो मैले यो कुरा नखोलेको भएदेखि। 1298 रोपनी जग्गा कहाँ कहाँको जान्थ्यो त भन्नुहुन्छ भने
सरकारी जग्गा,
सरकारी जग्गा सुन्नु न, मन्त्री क्वार्टर भुलचोक हरिहरन, प्रहरी बसेको प्रधान कार्यालय नक्साल, सेना बसेको ब्यारेक त महाराजगञ्जको त्यो के अरे हाम्रो
फुलचोक, हरिहर भवन, नक्साल, भैरवनाथ,
भैरवनाथगढ 3, अहिले बाल मन्दिर भएको बाल मन्दिर नक्साल, ललिता निवास र बबर महल गरेर 1298 रोपनी 5 आना 3 पैसा जग्गा जान्थ्यो।
नक्साल,
25 करोडसम्म त अफर आएकै हो। हेर्नुहोस् है, यसमा चाहिँ त चुप लाएर मात्रै बस।
चुप लाख 25 करोडले मुख टालिदिन्छौँ, जस मुख टालिदिन्छौँ।
अब केही कानुन व्यवसायी साथीहरूलाई पनि पहिले 10 करोड दिन्छु चुप लाग्यो भनेर आए, पैसा म लिन्न भनिसकेपछि 25 करोडसम्म पुगिसकेपछि अनि 25 करोड पनि नलिने भएपछि अनि मार्ने योजना भनियो। अब हेर्नुहोस् है यहाँनिर यो कुरो यो। अब अहिले मसँगै साथीहरू हुनुहुन्छ, कतिपय साथीलाई त्यो प्रमाण चाहिँ त्योसँग नजिक भएर लिएर आइज नि त, तँलाई पैसा दिन्छु पनि भनेर छन्। हेर्नुहोस्, प्रमाणै लड्ने हो त्यस्तो हो। अब यी यसरी कुरा ल्याइयो तपाईँलाई, अनि सबै निकायहरू डराउने पछि हट्ने भएको हो नभएको होइन, तर भयो के भन्नुहुन्छ भने अन्तिम पटकमा 73 सालतिर मैले तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई भेटेँ। उहाँले सबै कुरा सुन्दै जानुभयो, हो यो त डरलाग्दो कुरो रहेछ। उहाँले पनि आज होइन भोलि आइज न भन्नुभयो। फेरि भोलि गएर सबै कुरो मैले ब्रिफिङ गरिसकेपछि अब के गर्ने त भनेपछि एउटा अब म यो माथिल्लो निकाय मन्त्रीज्यू प्रधानमन्त्रीसँग कुरा गर्छु। अब यस विषयमा मैले बादललाई 2-3 चोटि चाहिँ भेटिसकेको थिएँ, गृहमन्त्रीलाई।
गृहमन्त्री हुँदा, तत्कालीन गृहमन्त्री।
त्यतिखेर मैले जनार्दन शर्मालाई पनि भेटेको, यसो धेरै छन् हेर्नुहोस्, यसो कथा कहानी फेरि भोलि पछि लिएर आउँला। अनि मैले त्यहाँ भेटिसकेपछि उहाँले बादल प्रधानमन्त्री समेतसम्म कुरा गरिसकेपछि ल अब एउटा छानबिन समिति बनाउने भन्ने किसिमको कुरा भयो। त्यसमा अब सहसचिवको नेतृत्वमा एउटा आयोग बनाउने अथवा समिति बनाउने भन्ने कुरा भएको थियो। सहसचिवलाई त सिधै खाएर ठाडै हगिदिन्छन्, पैसामा पैसा बलमा बल, उनीहरूसँग बुद्धि हो भने शक्तिमा शक्ति, कुनै पनि यसमा पार लाग्दैन। त्यो आयोगले रिपोर्ट दिएपछि त्यही अनुसार हुन्छ, तर ऊ अलिकति राम्रो मान्छे चाहिन्छ भन्ने बित्तिकै अनि खोज्दै जाने क्रममा शारदा प्रसाद त्रिताल एउटा स्वच्छ छवि भएका पूर्व सचिवको छनौट भयो। छनौट हुँदाखेरि अब यसमा मन्त्री प्रेमकुमार राई र छानबिन समितिका सदस्य साथीहरूलाई पनि, आदरणीय दाईहरूलाई पनि विभिन्न किसिमको प्रलोभन नआएका होइनन् उनीहरू, हप्की दप्की दिने काम र फकाउने फुल्याउने सबै कामहरू भएका हुन्। तर आत्मसम्मानका साथ राष्ट्र र राष्ट्रियताको कुरामा, न्याय सत्य र न्यायको कुरामा उहाँहरूले सत्य तथ्य व्यवहार बाहिर ल्याइदिनु भयो र अनि यो ललिता निवास प्रकरण चाहिँ बाहिर आएको हो।
भनेपछि यो ललिता निवास प्रकरण चाहिँ बाहिर ल्याउनुमा युवराज कोइरालाको महत्त्वपूर्ण भूमिका छ। तपाईँले बारम्बार यो कुरालाई माफियाहरूले मार्न खोज्दा पनि ज्यानबाजी थाप्नुभयो।
होइन, राज्य सत्ताले नै मार्न खोजेको कुरो हो नि यसमा त, पुरै राज्य सत्ता नै प्रयोग भएको छ।
त्यो त तपाईँ यति चाहिँ भित्रैदेखि क्या एउटा मैले मूर्ख भने के भने ज्यानको पनि प्रवाह नगरेर, अर्थको पनि प्रवाह नगरेर, प्रलोभनको पनि प्रवाह नगरेर एक करोड भएर ढिट भन्छन् नि, त्यस्तो भएर किन लाग्नु भयो भने के?
अहिले पनि म सुरक्षित छैन। होइन, यो त मैले भने सत्य र न्यायको लागि। देश भनेको नि, सुन्नुहोस् है, देश भनेको अहिले तपाईँ र मेरो लागि मात्रै अहिले होइन नि त। जुगौँ जुग हाम्रा सन्तान दर सन्तानहरूले चाहिँ नेपाल र नेपाल, नेपाली र नेपाल भनेर चिन्नु चिनाउनु त पर्यो नि। तपाईँलाई यी तपाईँको प्रश्नको जवाफ म दिन्छु। 70 वर्षको उमेरमा देउथलमा लड्नेको भक्ति थापा किन लडे?
भक्ति थापा देशका लागि
उनी त सुतेर खाने, डुलेर खाने, दान धर्म गरेर खाने, मन्दिर गएर चाहिँ खाने समय होइन त्यो। तर लडे त किन लडे? उमेश सुवेदीलाई, युवराज कोइरालालाई आज नेपाली भनेर चिनाउनका लागि लडेका होइनन्। अमरसिंह थापालाई तँलाई कति चाहिन्छ पैसा, धन दौलत कति चाहिन्छ, सम्मान के के चाहिन्छ, सम्मान दिन्छु आइज भन्दा के भने मलाई सिनो खाने कुकुर चाहिँ नसम्झ, म त बाघको डम्बर हुँ, तिमीहरूसँग झम्टिन्छु, लड्छु।
बाघको डमरू सिनो खाने कुकुर नसम्झ
अनि 6000 चाहिँ अत्याधुनिक हात हतियार सुसज्जित सेनासँग 50-60 500-600 आइमाई केटाकेटीहरू लिएर लड्ने को हो? वीर बलभद्र कुँवर।
कुँवर
किन लडे?
मुलुकका लागि, जन्म भूमिका लागि, मातृभूमिका लागि
जन्मभूमि मातृभूमिका लागि लडे। त्यसैले यो मातृभूमि जोगिनुपर्छ, जोगाउनुपर्छ। देश सिद्ध्याउनु हुँदैन, देश बच्नुपर्छ। देश हाम्रो लागि मात्रै होइन, हाम्रा सन्ततिका लागिहरू पनि हो भन्ने मसँग भित्र आत्मामा त्यो कुरा उठ्यो। मैले लडेँ। मैले मृत्युसँग दुःखसँग कुनै प्रवाह गरिनँ। त्यो हेर्नुहोस्, अब त्यसरी यो ललिता निवास प्रकरण उजागर भयो। यहाँ यतिसम्म उजागर भयो कि धेरै चर्चा पाएको र लामोसम्म चर्चा पाएको केस छ भनेदेखि अहिलेसम्म ललिता निवासै जस्तो लाग्छ मलाई। यसमा कुनै पार्टीको सदस्य चोखा छैन, कुनै पनि पार्टी संलग्न नभएको छैन। यसमा चाहिँ कुनै पनि व्यापारी घराना, प्राय सबै व्यापारी घरानाहरू यसमा छन्, शक्ति सबै गरेछ। यति हो कि अदालत नै किनबेच भएको छ यसमा। हेर्नुहोस् सिधै अहिले पनि यसमा एउटा म अहिले घटना भन्छु, एकछिनपछि भनौँला। अब तपाईँले आज किन गइस् भन्ने कुरामा
हो। तपाईँ यो वर्ष 72 साल भनेपछि त अहिले त लगभग 10 वर्ष भयो।
10,
10 वर्षसम्म तपाईँ लागिराख्नु भएको छ।
तर 10 वर्षसम्म यो हल्ला प्रोपोगन्डा, हा ललिता निवास हाई हाई भन्ने बाहेक केही माको केही मर्या छैन। हामी
पटक पटक अदालतबाट फैसला त आयो नि, विशेषकै फैसला आयो यो सरकारी जग्गा हो।
यसमा आउँछु। विशेषको अदालतले पनि केही राम्रो सरकारी जग्गासम्म हो भन्यो, तर मन्त्री परिषद र मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई उन्मुक्ति दिने काम गर्यो। हेर्नुहोस्, त्यसलाई भने मैले तपाईँकै यो लोकप्रिय जनप्रिय टेलिभिजन मार्फत कुकुरलाई बोको बनाउने काम भयो भन्ने त बोलेको छु। अब त्यसमा पनि हामी न्याय परिषदमा उजुरी लिएर जाँदैछौँ। न्याय परिषदमा उजुरी दिनु पनि उजुरीका लागि मात्रै नै भएका छन्। यो ललिता निवास समेत 1298 रोपनी 5 आना 3 पैसा जग्गालाई सरकारी जग्गा होइन भनेर फैसला गर्ने न्यायाधीशलाई हामीले उजुरी दिँदा दिँदै उच्च अदालतमा बढुवा भयो। सुन्नुहोस्,
को थियो तिनी नाम पनि भनिदिउँ न,
रमेश राज पोखरेल उच्च अदालतमा बढुवा भएपछि
जबकि न्याय परिषदमा यहाँहरूले उजुरी हाल्नु भएको छ।
उजुरी हालेको छ। पछि गएर सरकारी जग्गा होइन भनेर रमेश राजले फैसला गरेको अच्छा छ, राम्रो छ, अच्छा लेकिन गुड छ, प्रमाणको मूल्याङ्कन गरेर गरो, चोखो मान्छे, सफेद मान्छे, यसले सफाइ पाउनुपर्छ, कुनै पनि कारबाही हुनु हुँदैन भनेर विश्वम्भर प्रसाद श्रेष्ठ, डाक्टर आनन्दमोहन भट्टराई, त्यतिखेर गुरुङ हुनुहुन्थ्यो अरे हाम्रो कानुन मन्त्री जस्तो लाग्छ मलाई, धनराज गुरुङ जस्तो लाग्छ, अनि रामप्रसाद श्रेष्ठ अनि रामप्रसाद सम्भवले सफाइ दिने काम गरे।
धनराज
न्याय परिषद पनि अन्य अन्य प्रमाण राष्ट्र बैङ्कले थपेको प्रमाण भयो भनेदेखि कसैलाई कारबाही गर्ने? सुन्नुहोस् है, प्रति जग्गामा ड्राइभर भाइचालाई मोही काम क्याबिनेटले गर्छु भन्ने विनोद गौतमलाई अख्तियारले मुद्दा लगिरहँदाखेरि न्यायाधीशलाई मुद्दा लाग्दैन। हालाकि त्यो निर्णय गर्दा पनि उपसचिव थिए, पछि न्यायाधीश नियुक्ति भए, कारबाही हुँदा मुद्दा लाग्नु हुँदैन भनेर सर्वोच्च अदालतबाट फैसला गरेको छ। डाक्टर आनन्दमोहन श्रेष्ठ भट्टराई, अहिलेका कानुन मन्त्री कानुन विज्ञ अनिल कुमार श्रेष्ठ सिंहना र बम कुमार श्रेष्ठले त्यसो गरे। अनि न्याय परिषदबाट सफाइ दिने, अनि उनले के फैसला बोलिएको छ त्यो न्याय परिषदले हेर्ने हो न्यायाधीशको भनेको छ, न्याय परिषदबाट पनि उनलाई सफाइ दिने काम गर्यो। त्यस कारण पैसा, पहुँच र बल हुनेको लागि न्याय परिषद पनि केही होइन, यो हो। अब किन गइस यतातिर जाउँ। ललिता निवासको जग्गा सरकारको नाममा कायम गर भनेर 75/11/28 मा क्याबिनेटबाट निर्णय भएको छ
भनेको तत्कालीन खड्गवली प्रधानमन्त्री हुनु
प्रधानमन्त्री हुँदाखेरि। सुन्नु, 11/28
2075 भनेको
फागुन 28 गते त्यो निर्णय पनि मालपोत कार्यालय धोती लगाइदियो, धोती नै लगाइदियो।
फागुन 28 गते।
पछि हाई
होइन, मन्त्री परिषदको निर्णय अथवा प्रधानमन्त्री हो नि मन्त्री परिषद भने त हो नि। नेपालमा वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छन्, बेलायती मोडेलको प्रजातन्त्र भन्छन् होइन, त्योमा प्रधानमन्त्री नै सर्वे सर्वा हुन्छ। प्रधानमन्त्रीकै मातहतमा होला अथवा एउटा मन्त्रीको मातहतमा होला मालपोतको मान्छे।
यसो भनौँ,
अनि मन्त्री परिषदले गरेको निर्णय मालपोतले नै निर्णय मान्दैन भने देश कसरी चलेको छ तपाईँ भन्नुहोस् त।
सुन्नु न, यहाँ त न्यायाधीश संविधान मान्दैनन्, मैले तपाईँले यहाँ भनिरहेको छु, फैसला नजिर मान्दैनन्, कानुन मान्दैनन्, त मालपोत कार्यालय के हो? मन्त्रीहरू पनि मान्दैनन्। जो संविधान विपरीत फैसला गर्ने, कानुन उल्लङ्घन गर्ने, नजिर उल्लङ्घन गर्ने त मन्त्री हुन पाउँछन् भने त किन गर्ने त?
तर मन्त्री परिषदको निर्णय एउटा मालपोत भनेको त एउटा सानो अफिस त हो,
सुन्नु, त्यो मालपोत कार्यालय के भन्छन् अहिले पनि? अब मालपोत कार्यालयमा उनीहरूकै सेटिङमा मान्छेहरू भर्ना गर्ने कामहरू भइरहेछ। हेर्नुहोस्, काम हुन दिँदैनन्, काम हुन दिँदैनन्।
गर्नु भने मालपोतले थियो त्यो मन्त्री परिषदको निर्णय।
ओह, मालपोत
यो सरकारको जग्गा हो भने टिप्पणी उठाउनु त मालपोतले होला नि।
दुईटा हुन्छन् कुरा, हेर्नुहोस्, कि त त्यो अदालतबाट चाहिँ बोलिदिनुपर्छ, कि त मालपोत ऐन 2034 को दफा 24(2 ले मालपोत अधिकारीलाई नै अधिकार दिएको छ, कि अदालत कि क्याबिनेटले। हेर्नुहोस्, क्याबिनेटले आफै पनि सक्दैन, क्याबिनेटले पनि 24(2 मालपोत ऐन 2034 को 24(2 मा कुनै पनि अधिकृतलाई त्यो अधिकार दिएर खटाउन चाहिँ सक्छ, कानुनले त्यो भन्छ। गर्नुपर्ने मालपोतलै हो। तर मालपोतका अधिकारीहरू, केही अधिकारीहरू के भन्छन् भने अहिले तैँले उठाएको कुरा ठिक छ, जायज थियो, तर हामीले त्यो काम गरेको भए हाम्रो ज्यानै बच्दैन थियो, हामीले मारिदिइहाल्थ्यो नि, ज्यानै ठुलो हो, त्यसै कारणले हो तँलाई सलाम छ चाहिँ भन्छन् है। फेरि साथीहरू नगर्ने पनि नगरेका पनि हुन्।
भने 2075 फागुन 28 मा सरकारको निर्णय मालपोतले गर्नु नगर्नुको पछाडि मालपोत माफियाहरूको चङ्गुलमा थियो
एकदम एउटा त्यस मैले के पनि भनेको छु यहाँ भन्दाखेरि मालपोत मात्रै होइन, यहाँ त सरकारै थियो छैन,
हो। तर निर्णय त गरेछ नि त्यति बेलाको मन्त्री परिषदले,
गर्न त गर्यो, कार्यान्वयन नहुने निर्णय गरेर के गर्नु? निर्णय
थाहा थियो उसलाई कार्यान्वयन हुँदैन भन्ने।
अब कार्यान्वयन हुँदैन भन्ने कुरा एकछिनपछि म लिएर आउँला।
तर त्यही मन्त्री परिषद अथवा त्यही केपी ओलीको पालामा शारदा प्रसाद त्रितालको अध्यक्षतामा त्यो जाँचबुझ छानबिन आयोग पनि त बन्यो नि।
होइन, यो क्याबिनेटको निर्णय हुने पनि गृह मन्त्रालय त्यतिखेर चाहिँ यिनी प्रेम कुमार राई, रामबहादुर थापा बादलहरूकै विशेष भूमिका हो, नभए त्यो निर्णय पनि हुँदैन थियो। त्यो निर्णय हुन नदिन पनि ठुलो शक्ति लागेको थियो। अब तपाईँलाई विष्णु पौडेल नै त्यसमा मुछिएका छन् नि त, अब कुरा हुनु होइन अब उनी समेत मान्छे लागेपछि के भयो होला?
तर कसरी गर्यो होला नि त उनी मुछिँदा मुछिँदै पनि।
त्यो काम भएको, तर कार्यान्वयन नै भएन नि त। अब यहाँनिर त विष्णु पौडेल भनिसकेपछि त सबै के अरे गडुर देखेको साप जस्ता रहेछन्।
थुरथुर।
न्यायालय पनि उहाँको अन्डरमै छ भन्ने मलाई लाग्यो। हेर्नुहोस् यहाँ यो जग्गा हेर्नुहोस् है, आज हामीले किन गयौँ भनेदेखि साँच्चै भन्ने हो भने अब यहाँबाट मैले सुरु गरेँ है, आम नेपाली जनतासँग म गुहार माग्नै गएको हो। किन गुहार माग्ने भन्दाखेरि कानुन कार्यान्वयन कुनै पनि निकायबाट हुँदैनन्, अरूबाट त भएन भने अदालतबाट नै हुँदैन। अदालत त तपाईँले मैले भनिरहेको छु नि, यिनीहरूले हामीले 72 सालमा यस विषयमा चाहिँ रिट निवेदन तयार गरेर मुद्दा तयार गरेर अदालतमा जान ठिक्क परिसकेपछि हामीलाई साह्रै थ्रेटेन आयो, धम्की आयो, जीव ज्यानको धम्की आइसकेपछि शान्ति सुरक्षाको निवेदन दिएर प्रहरीमा गयौँ। सुन्नुहोस् है, अब यहाँ कमल पोखरीमा गएका थियौँ, प्रहरीले टिम बोलायो, डाक्टर शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ उताबाट आए, ओम प्रसाद रेग्मी र युवराज कोइराला हामी यताबाट गएका थियौँ, निवेदन दिनु नि हामी नै थियौँ। प्रहरीको अगाडि के भन्छन्, है तेरा कानुन त हामी त पैसाले किनिदिन्छु, कुन चाहिँ न्यायाधीश?
कसले भनेको थियो?
शोभाकान्त ढकाल साक्षी राखेर चाहिँ मिनबहादुर गुरुङ।
मिनबहादुर त्यो बोल्छन् त्यस्तो स्थितिमा?
मिनबहादुरको बोली मुखबाट होइन, उनी समर्थन जनाउने हुन्।
हेर्दा त सामान्य देखिन्
हेर्नुहोस् है, कुन चाहिँ प्रधान न्यायाधीशलाई कुन चाहिँ न्यायाधीशलाई यहीँ बोलाइदिन्छु म,
मिनबहादुरले।
डाक्टर शोभाकान्त ढकाल।
के हो उनको पावर, शक्ति के हो?
पैसा उनको पछाडि ऊ थिए विष्णु पौडेल।
बाफ्रे,
अनि त्यो भनेपछि हामीले मुद्दा नहालिकन अभियान चलाएको, मुद्दा हालेको भए सक्ने रहेछ। अहिले यो जग्गा सरकारको नाममा कायम नगर्नु भनेर अदालतबाट नै आदेश भएको छ 78/3/10मा। र अस्ति के अरे विशेष अदालतमा फैसला गएपछि उच्च अदालतबाट पनि न्यायाधीशले नै आदेश गरेको छ।
सरकारको नाममा नगर्नु भनेर। ती न्यायाधीशहरू को हुन्?
कायम
अब तिनका नाम पनि त हामीले पर्दाफास त गर्नु पर्यो नि।
एकजना कुमार चुडाल हुन्, एमालेको बिल्ला भिरेर सर्वोच्च अदालतमा पुगेका र न्यायाधीश हुँदा पनि एमाले नै भइरहे है,
न्यायाधीश हुँदा पनि
एमाले नै भइरहे। अब तपाईँले त्यो उसु भनेको छ नि, त्यो एक कुरो मिलाउनु पर्यो भने मिलाइहाल्दो रहेछन्, आफ्नो आफ्नो मान्छे पारिहाल्छन् त, के अरे गोला प्रथा भनिन्छ नि,
यस्तो पनि मिल्दो रहेछ है।
मिल्दो रहेछ त पऱ्यो त। अब तपाईँले यहाँ अब हामीले के गर्यौँ भन्दाखेरि अन्य निकाय त होस्टाइल भए भए अदालत पनि सिद्धियो नि, अदालतले पनि यो मुद्दा लिएर जाँदा किनिदिन्छु भने चाहिँ अहिलेसम्म किनबेच भइरहेछ, हुन्छ, हामीले विश्वास गर्न सकेनौँ,
यसलाई अस्ति सुनिल शर्माको भाषामा माल प्र्याक्टिस भनेर भन्न मिल्छ?
मिल्छ। म त प्रष्ट भन्छु, यसमा 18 जना न्यायाधीशहरू ललिता निवासमा मुछिन्छन्, 18 जना।
हुन्छ।
त्यसको पनि हामी अहिले नाम भन्नु भन्दाखेरि जतिखेर जुन बेला आउँछ, तपाईँलाई मैले भने एक दुईजना, अब यसमा चाहिँ अनुपराज शर्मा पनि हुनुहुन्छ, जबकि उनी वकिल हुँदाखेरि यो ललिता निवासको विषयमा कृष्ण प्रसाद भट्टराई समेतलाई र राणाजीहरूको सल्लाहकार हो, त्यो मुद्दा हेर्नै नमिल्ने हेरेको छ।
अनुराज शर्मा
अख्तियारले के 35 रोपनी जग्गा त सरकारी जग्गा हो भनेर निर्णय गराएर चाहिँ के यो सरकारी नाममा कायम गर भनेर निर्णय गरेको छ नि त। मालपोत कार्यालय र के अरे सिडिओ कार्यालयलाई यो जग्गाको अभिलेख राखेर मलाई जानकारी दिए भनेको छ। उनीहरूले ल यो सरकारी जग्गा तैँले गर्न मिल्छ, सबै गुठीको जग्गा हो, सरकारी जग्गा होइन, यद्यपि कि पर्ती जग्गा पनि सरकारी हुँदैन भनेर फैसला गरेका छन्। फैसला गर्ने न्यायाधीश बलराम केसी र राजेन्द्र प्रसाद कोइराला, अनि रिभ्यू पुनरावलोकनको निशा नदिने, जे गरे यो सरकारी जग्गा होइन भनेर फैसला गर्ने, बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाको फैसलालाई सदर गर्ने, रिभ्यूको निशा नदिने अनुप्राज शर्मा, खिलराज रेग्मी, मिनबहादुर रायमाझी। अब यसको कुरो आज चाहिँ किन गइस फेरि यहाँ भन्दा भन्दै भयो, हामीले आज यो सरकारी जग्गा मन्त्री परिषदको निर्णयले यो चाहिँ के हुन्छ भने 2036 साल 7 महिना 3 गते सरकारको नाममा दर्ता गर्ने भन्ने निर्णय छ
2036
3-7-3मा।
2036
त्यो जग्गा अहिले व्यक्तिको नाममा दर्ता गरेका छन्, त्यो जग्गा पनि सरकारको नाममा कायम गर्नु हुँदैन भनेर सर्वोच्च अदालतले बोलेको छ। प्रति जग्गामा ड्राइभर भाइचाले मालपोत कार्यालय मोही कायम गरिदिएको छ, त्यो पनि सरकारको नाममा ल्याउन हुँदैन भनेर आदेश गरिदियो। डाक्टर शोभाकान्त ढकाल र माधवी सुवेदीको नाममा लगभग 2 रोपनी जग्गा चाहिँ दर्ता भएको छ, मालपोतले दर्ता गरिदियो।
अनि मालपोतलाई थाहा हुँदैन यो सरकारी जग्गा हो, यो पर्ती जग्गा होइन, होइन यो त्यहाँ त हुन्छ होला नि त रेकर्ड।
अनि उनीहरूसँग कुनै सुन्नु न, रेकर्ड सेकर्ड फैतलो भाङ सब छोड्दै भाडमै जाओस्। तपाईँलाई मन्त्री परिषदको निर्णय 2075 11/28 मा माधव कुमार नेपालले गर्नै नहुने प्रचलित ऐन कानुनको बरखिलाफ गरेर चाहिँ निर्णय गरेको देखियो, त बदर गर्नुपर्ने, बदर गर्न प्रस्ताव ले भनेर त निर्णय गरेको छ नि त। तर त्यो चाहिँ मन्त्री परिषदलाई भर्याङ बनाएर सिरानी हालेर हुनै नसक्ने गर्नै नहुने काम गरेको छ। अनि माधव नेपाल चोखो त्यसमा। यो देशमा सरकार मैले देखेको छैन, न्यायालय पनि मैले देखेको छैन, व्यवस्था पनि छैन। सबै दुई चारजना 8-10 जना माफियाले जे भन्यो त्यही हुन्छ। संविधान र कानुन त सबै धोती हुने। अब हामीले के गर्दैछौँ भन्दाखेरि जब देशमा अन्याय हुन्छ, अत्याचार हुन्छ, बेथिति हुन्छ, अन्य अन्य निकायले गरेको छ भने त्यसलाई सच्याउने, करेक्सन गर्ने निकाय भनेको अदालत हो। त्यहाँ त न्याय पाइन्छ भन्ने हुन्छ नि। न्यायालय त सबैभन्दा बिग्रिएको न्यायालय, जहाँ न्यायालय बिक्री खरिद बिक्री हुन्छ, न्यायालयमा अन्यायको पराकाष्ठा हुन्छ, त्यहाँ जति बिग्रेको समाज कुनै पनि हुँदैन भनेर एउटा फ्रान्सेली विद्वानले भनेका छन्। देशमा यही स्थिति छ। आज हामी मालपोत कार्यालय जानु भनेको चाहिँ सबै कुरा कानुन बमोजिम गर्नलाई हामी लागिरहेका थियौँ, अदालतको आदेशले गरेको होइन है भनेर चाहिँ त्यही मालपोत कार्यालयले प्रमाणित गरिदियोस् न त, अनि सबै जनतालाई अलिकति होस खुलोस्,
ए हामी चाहिँ गर्न खोजेको अदालतको फैसलाले निर्णयले हाम्रो हातखुट्टा बाँधेको छ भनेर भनोस् भनेर जानुभयो
मालपोतले भनोस् भनेर हो। अब हामी अदालत जाँदा नि मुद्दा जित्दैनौँ, थाहा छ, किनिदिन्छन् उनीहरूले, कसरी लाँदा रहेछन् ल्याउँदो रहेछन् सरकार नाममा हेरौँ त भनेर बसिरहेछन् त त्यहाँ मान्छेहरू, ठुल्ठुला व्यापारीहरू। 11वटा त घर बनाएका छन्। त्यसमा यहाँ एनआरएनएले पनि नेपालको कानुनलाई धुजा धुजा बनाएको छ, उसको भवन छ। अब विधि सम्मत कानुन सम्मत देश सञ्चालन नभएपछि न्यायालय पनि खरिद बिक्री भइसकेपछि आउने के हो? विद्रोह नै हो। जनता सडकमा नआइकन ललिता निवास र देशको शीर्ष सगरमाथा नेपाल सरकारको स्वामित्वमा आउने देखिनँ मैले, हामीले देखिनौँ। अब त पुष्टि होस्। अर्को कुरो, अनि जनतासँग मैले गुहार माग्न भने नि, देश त सिद्धियो त, हाम्रो स्वाधीनता र हाम्रो स्वतन्त्रता त सिद्धियो त, सिद्धिएन। अनि तिमीहरू के हेरेर बस्छौ? तिमीहरूको मनमुटु छ कि छैन नेपाल आमाप्रति? यहाँ दिन दहाडै नेपाल आमाप्रति विभत्स रूपमा बलात्कार गरिरहेको छ, दिन प्रतिदिन, साँझ बिहान रात। ए सपुतहरू हौ छौ तिमीहरू भनेदेखि बोल न त हौ, बोल्दैनौ। तिमीहरूको मन नेपाली छ कि छैन? भावना, तिमीहरूको भावना नेपाली हो कि होइन? चिन्ह चिनाउनको लागि त्यही मालपोतले के भन्दो रहेछ हेरौँ न त। अब देला नि त एक दुई दिनमा। सत्य बोलिरहेका छौँ हामी, प्रमाणसहित बोलिरहेका छौँ। हामीलाई बाँच्न गाह्रो छ। हेर्नुहोस्, अस्ति मात्रै यो सदर जलधारमा जोडिएका कमल नारायण दासले मलाई फोन गरेर के भन्यो भने, पूर्व न्यायाधीश, तँलाई म निमेटेर मारिदिन्छु,
न्यायाधीश, पूर्व न्यायाधीश। फोनमै,
तँलाई निमोठेर मारिदिन्छु, भेटौँ त, बर्ता बोल्छस्।
टेलिफोनमा?
म त श्रीमान श्रीमान भनेर बोल्दै थिएँ। तपाईँ बर्ता नबोल्नुहोस्, हामीसँग प्रमाण छन्, मिडियाबाजी गरेर आउनुहोस्, पत्रकार सम्मेलन तपाईँ हामी के अरे फेस गर्न सक्नुहुन्छ भने सक्छु त भनेका छन्। अब केही दिनमा हामी मिडिया राखेर हामी यो पुष्टि गर्दैछौँ। अब यो देशमा नि जायज कुरा बोलेर सत्य कुरा बोलेर कि त बौला बनाउँछन् कि मारिदिन्छन्। हेर्नुहोस्, ललिता निवास प्रकरण बोल्दाखेरि मलाई वकिल साथीहरूले नै बौला बनाउनु भनेकै हुन्, भन्दा रहेछन्। मलाई मन्त्रालय, म त नपुगेको थिइनँ, मन्त्रालय र यो मालपोत कार्यालय त ऊ बौला आयो भन्थे, भन्दा रहेछन्। पछि थाहा पाएँ परिषद तँलाई त बौला भन्दै साँच्चै कुरो रहेछ भने। एक दिन प्रसङ्गमा डुल्दै जाँदाखेरि हामी कल्याण संस्कार पुगिरहेको थियौँ, सुने सुने सुनेर अनि के भन्थे, ए छाडे यस्तो कुरा, सारा अदालत, अड्डा, प्रशासन, मन्त्री, कार्यालय, कर्मचारी एकातिर, तैँले के लड्दैछ, छोड्दे, ए छोड्दे, पर्दै सक्दैन, हुँदै भने यसै भने कल्याणले त त्यसो भने कुरा बुझ्नु भएन।
कल्याणले
अब यहाँ कुरो के हो भने आज हामी गएका तथ्य प्रमाण सबै राखेर गएका छौँ, यो हामी बेला विस्तार लाउँछौँ। त्यो सरकारी जग्गा बिना कारण बिना प्रमाण त्यो डाक्टर शोभाकान्तकी श्रीमती के अरे उमा कुमारी ढकालनी र रामकुमारकी श्रीमती माधवी सुवेदीलाई सरकारी जग्गा दिएको छ, जसलाई त्रिताल समितिले माफिया, भूमाफिया भनेर नामाकरण गरेको छ।
उमा
त्यो जग्गा शुद्ध नेपाल सरकारको नाममा कायम नगर भनेर अदालतबाट आदेश आयो। अनि हामीले अब हेर्नुहोस्, हामीले हाम्रो चाहिँ संस्थाका अध्यक्ष, सत्य र न्यायका खोजीका अध्यक्ष, खोजी अभियानका अध्यक्ष हाम्रा आदरणीय दाई वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले कतिपय मुद्दा लाँदाखेरि अदालतबाट दर्तै नभएका छन्। अदालत यस्तो छ। तपाईँलाई अझ भनौँ, हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्। वरिष्ठ अधिवक्ताहरूले बोलेको कुरा तपाईँले सुन्नै भयो सार्वजनिक मिडिया।
सार्वजनिक मिडियामा
त्यो सहरसा सर्वोच्च अदालतलाई थाहा हुँदा हुँदै पनि अवहेलना मुद्दामा पर्दाखेरि खारेज गरिदियो सर्वोच्च अदालतबाट। हुने र सक्नेलाई त के यहाँ त मलाई किन चाहियो? कानुन त नि, संविधान र कानुन त कागजमा लेखिने कुरा हो नि, व्यवहारमा लागू गर्न त इमान्दारिता नै चाहियो होला नि त, इमान्दार व्यक्तित्व नै चाहियो होला त, स्वच्छ छवि भएको मान्छे नै चाहियो होला नि त। म सत्तामा जानेको त भन्दा सुशीला कार्की, जसलाई आएर मन्त्री परिषदले ठगी र भ्रष्टाचारमा मुद्दा चलाउनु भनेको छ। अनि ठगी गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने मान्छे त अदालत र मन्त्री प्रधानमन्त्री हुन्छन् भनेदेखि जोगिहाल्छन् नि। अनि दुःख पाउने को? सत्य बोल्ने मान्छे दुःख पाउने। तपाईँ हामी सत्य बोल्नु हुँदैन। यहाँ मेरा साथीहरूले, मेरा आफन्तहरूले के भन्छन् भने ए ज्यानको जोखिम हुन्छ, नबोल्नु हौ भन्छन्। थ्रेटन पनि आइरहेछ। तर मैले यो तपाईँसँग यहाँ पनि भनेको छु, मैले यो त मेरो त पुनर्जन्म हो, मलाई त मारिसकेका हुन्, मेरो पुनर्जन्म हो। मलाई त्यो झुटा मुद्दा लाएर नथुनेको भए यो धरतीमा म रहन्न थिएँ। अघि तपाईँले भन्नुभयो त्यो त राम्रै काम भएछ नि भन्नुभयो।
राम्रै लागि, राम्रोकै लागि पनि कहिलेकाहीँ नराम्रो काम हुँदो रहेछ क्या।
यो एउटा कुरो के रहेछ, यो फेरि मैले दोहोऱ्याएँ, मैले पहिले पनि भनेको थिएँ। बिरबल र अकबर चाहिँ जङ्गल बिहार गर्न जाँदाखेरि हात काट्यो अकबरको।
तपाईँले भन्नु
हेर बिरबल, मेरो त हात काट्यो भन्दा जे हुनु राम्रै भयो, जे हुनु भयो त्यो राम्रोकै लागि भयो भन्दाखेरि अकबर रिसले चुर भएर बिरबललाई के गरे, थुन्दे। अनि फेरि जङ्गल बिहार गर्दै जाँदाखेरि एक दिन राक्षसले पक्रेर बिरबललाई लगेछ क्या,
अकबरलाई
ए अकबरलाई लगिसकेपछि भोग दिन लगेको थियो। भोग दिने बेलामा ए खुनी छ कि हेर, खुनी मान्छे त भोग चढ्दैन, बलि चढ्दैन। अनि हेर भन्दाखेरि हात चाहिँ काटेको रहेछ क्या। महाराज यो त हात काटेको रहेछ, खुनी रहेछ, ए छोड्दे त्यसलाई। मरिसकेको मान्छे, बलिवेदमा चढिसकेको मान्छे के भए,
बाँचे
अकबर बाँचेर आए। ओहो, हिजो अस्ति बिरबलले त जे हुनु राम्रै भयो भन्थ्यो, हो त रहेछ त, आज मेरो हात नकाटेको थियो, औँलो नकाटेको थियो भने त म बलिवेदीमा चढिसक्थेँ, म संसारबाट बिदा भइसक्थेँ, यो त ठिकै रहेछ। त्यसले ठिक भनेछ, जा जा झिकेर लिएर आइज जेलबाट भन्ने बोलाएछन्। अनि त्यहाँदेखि हे बिरबल, मैले गल्ती गरेछु, तैँले जे बोलेको थिएँ ठिक बोलेको रहेछस्, म माफी माग्छु भन्दा सरकार मलाई मसँग माफी माग्नु पर्दैन, जे हुनु थियो त्यो भयो, जे भयो त्यो राम्रैको लागि भयो, मलाई थुन्नु पनि राम्रै थियो, माफी माग्नु पर्दैन सरकार। किन बिरबल, त्यो जुन बलिवेदीमा लाँदाखेरि तपाईँलाई खुनी भनेर छोडो नि, त्यतिखेर म बलिवेदीमा चढ्थेँ, मलाई चढाइन्थ्यो, किनभने तपाईँ र म त सँगै हुन्थ्यौँ, सँगै लान्थ्यो। तपाईँलाई खुनी देखिसकेपछि तपाईँलाई छोडिदिनु त मलाई मार्थ्यो, बलि दिन्थ्यो। त्यसै कारणले जे भयो राम्रैको लागि भयो भन्थ्यो क्या। तर मलाई त्यो नपरेको भए म यो धरतीमा रहन्न थिएँ हेर्नुहोस्। र पछिल्लो चरणमा चाहिँ बारका साथीहरूले र आम मिडियामा आइसकेपछि यी माफियाहरू एक स्टेप पछि हटेका हुन्, एक स्टेप चाहिँ पछि हटेका हुन्। तर अनि मैले चाहिँ के भन्छ भने मेरो अब जीवन भनेको
नाफाको जीवन
नाफाको जीवन हो। मैले बोल्दा र भन्दा हुन्छ भने राज्यका लागि र देश र जनताका लागि किन नलगाउने भनेर निमठी दिन्छु भन्दा पनि त मैले बिना भएका साथ बोलिरहेको छु यहाँनिर। अब उस्तै भए त हट्टेरिका अब म बोल्दिनँ, चुप्प लाएर बस्छु भन्थ्यो होला नि त।
अब म बोल्दिनँ।
तर मैले के चाहिँ देखिनँ भने एक्लो एक्लो बृहस्पति झुटो हुन्छ। हामी दुईजनालाई बोलेर के हुँदैन, सारा भ्रष्टहरूले चाहिँ देश कब्जा गरिरहेका छन्। झन् अस्ति जेनजी आन्दोलनदेखि त हेर्नुहोस्, हाम्रो स्वाधीनता मैले गुमेको महसुस गरेको छु। स्वतन्त्रता स्वाधीनमाथि सङ्कट आयो आयो आयो, अब बोल्नुपर्छ। तर यी कुरा बोलिरहँदाखेरि यो सत्य र न्यायको पक्षमा खोइ त मान्छेहरू, यसले चाहिँ ठिक बोलेको रहेछ, देश जोगाउनुपर्छ, खोइ त मान्छे सबै स्वार्थी हुन् त। यही अवस्था रह्यो भने हेर्नुहोस्, बढीमा 60 वर्षमा नेपालको वैधानिक रूपमा चाहिँ अस्तित्व समाप्त हुन्छ, सार्वभौम सत्ता समाप्त हुन्छ। किन भन्नुहुन्छ भने यही संविधानमा रहेर बहुमत, यही निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन हुनु भने कसैले बहुमत ल्याउन सक्दैन। झन् च्याउ सरी चाहिँ अहिले पार्टीहरू छन्, कसैले बहुमत ल्याउन सक्दैन। अनि हाम्रा संसदहरू के गर्छन् भने सरकार बनाउन र गिराउनका लागि परम सुन्दरीहरूलाई काखामा च्यापेर होटलमा गएर अश्लील फिल्म ब्लू फिल्म हेरेर चाहिँ आनन्द मस्ती मनाएर पैसामा खरिद बिक्री भएर अनि नेतृत्व छान्ने छन्। त्यो परम्परा त छ, तपाईँ हामीले देखेको होइन, सुनेको होइन, भोगेको होइन। अनि भोलि पनि त्यही हुन्छ। अब आज चाहिँ उमेशलाई चाहिँ प्रधानमन्त्री बनायो भनेदेखि यसलाई ढालेपछि अर्का फेरि पैसा त आउँछ नि, सुरासुन्दरीसँग पनि बस्न पाइन्छ हेर्नुहोस् त, मोज मस्ती ब्लू फिल्म हेरेर। अनि तपाईँलाई ढाल्छन्, अर्कालाई बनाउँछन्, पैसा पैसा। अनि पैसामा खरिद बिक्री हुने मान्छेले जस्तो इमान्दारिता छैन, नैतिकता छैन, त्यस्तो मान्छेले देश बनाउँछ। अनि अहिलेको निर्वाचन प्रणाली, अहिले नेपाली राजनीतिमा हाबी भएका राजनीतिक दलहरूले के हुन्छ, स्वच्छ इमान्दार छवि भएका मान्छेलाई के नेतृत्व दिन्छन्, चुनावमा टिकट दिन्छन्। हामी नेपालीहरू पनि हेर्नु, त्यहाँ गएर भोलि चाहिँ एक कप चिया, एक ग्लास जाँड, दुई चौटा मासुको नखुवाउने भने भोटै दिँदैनौँ हामी, तपाईँ हामी। पैसै खर्च गर्ने चाहियो, देखेकै छौँ। हेर्नुहोस् है यहाँनिर नेपाली काङ्ग्रेस एउटा चाहिँ के प्रजातन्त्रवादी पार्टी भनिन्छ नि, त्यो पार्टीमा वडाध्यक्ष हुन पनि पार्टीलाई चाहिँ पार्टीका नेताहरूलाई अझ आरजु समेतलाई पैसा नदिकन टिकटै पाउँदैन, पाउँछन्। त्यो त सच्चा कम्युनिस्टका भनौँ अथवा काङ्ग्रेसका मान्छेहरूले चाहिँ छातीमा हात राखेर भनौँ त गुलामी नगरी के पाइन्छ, पाएका छन्, नेतृत्व पाउँछन्, पाउँदैनन्। अनि खाने सक्ने गर्ने हो। यसरी सरकारी हामीसँग अहिले 36वटा प्रतिवेदन छन् सरकारी जग्गा खाएको मात्रै। अस्ति जिल्ला अदालतले यो गुठी जग्गा हामीले लक्ष्मीनारायणको मन्दिर शिलालेखद्वारा स्थापना भएको छ, त्यो गुठीको जग्गै होइन भनेर व्यक्तिको बनाइदियो। पैसा पाएपछि न्यायाधीश पनि चुर्लुम्मै। यो ललिता निवासको विषय भने नि त मैले
अनि के भन्यो त मालपोतले? भेट्नुभयो मालपोत अधिकृत?
मालपोत अधिकृत भेटेको छैन, अब यो दिनुपर्छ, फेरि हामी दिन्छौँ।
जानुभयो, दिनुभयो, आज के भयो?
आज ज्ञापन पत्र हामीले दिएर आएका छौँ। हामीले चाहिँ के छ भन्दाखेरि यो मालपोत ऐन 2034 को दफा 2 24(2) ले चाहिँ सरकारी जग्गा कसैको नाममा दर्ता भएको रहेछ भने त स्वतः बदर हुनेछ र त्यसको लगत चाहिँ मालपोत कार्यालयले सच्याउन सक्ने भन्ने छ है। अब सरकारी जग्गा उमा कुमारीलाई दिएको छ, त्यो सरकारको नाममा ल्याउनलाई बाधा कहाँ पर्यो? अदालतको आदेशले। एकपल्ट सरकारको नाममा निर्णय गरे दर्ता गर्ने भनेर 36 सालमा निर्णय गरेको जग्गा सरकारको अहिले व्यक्तिको नाममा दर्ता भयो, त्यो दर्तालाई बदल गरेर सरकारको नाममा ल्याउनका लागि कसले के बाधक भयो? सर्वोच्च अदालतको आदेश। अदालत त के हो? दलाली संस्था हो, दलाल गर्ने संस्था हो कि न्याय दिने संस्था हो त? अब अदालत सबटबाट हामीले न्याय पाउँदैनौँ। हाम्रो धरोहर सगरमाथा पनि अदालतकै आदेशले सिद्धिएको छ। त्यो एक दिन हामी छलफल गरौँला। ललिता निवासको जग्गा पनि सरकारी जग्गा हो भनेर विशेष अदालत तपाईँले पनि फैसला गरिसकेको छ। फैसला भए पनि सरकारको नाममा लाउनु मिल्दैन भन्छ त के चाहिँ गर्नु त? अब विकल्प एउटै छ, सडक आन्दोलन। सडक आन्दोलन आउन भन्दाखेरि कसैले साथै दिँदैन।
उहाँहरूको उत्तर के छ?
कसको?
मालपोत कार्यालयका कसलाई भेट्नुभयो आज?
अब मालपोत कार्यालय त आज हामीले त्यहाँको प्रमुखलाई त भेटिनौँ, तर प्रमुखबाट नि यो काम त हुँदैन नै। यो अदालतको आदेश नभए पनि उहाँ एउटा माफियाभित्रकै एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ पनि।
त्यो माफिया नै होइन, के आधारमा भन्नुभयो त उहाँ? अहिले त पहिलाको मालपोत अधिकृत त हुनुहुन्न होला त्यहाँ,
अब यो पहिलेको हुनुहुन्न, अहिले पनि उहाँले गर्नुहुन्न। उहाँले यो जग्गाको विषयमा सार्वजनिक गरिदियो भनेर विभागमा हुनुहुन्थ्यो, यसलाई विभागमा आउनु हुँदैन, यसलाई दिनु हुँदैन, मलाई विभागमा जान नि रोक लाउनुपर्छ भन्ने मान्छे हो
के नाम?
काजीबहादुर विष्ट।
उहाँ आज जानी जानी तपाईँ जाने भन्ने थाहा पाएर कार्यालय नआए जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो उहाँ अन्तै कतै लड्किया जस्तो लाग्यो।
अब के हो, अब व्यस्तता नै होइन, मलाई म भन्न सक्दिनँ त्यो चाहिँ अब उहाँ आफ्नो कार्य व्यस्तता। अनि मन्त्रालयमा हुनुहुन्थ्यो, मन्त्रालयमा पनि यसलाई आउन टेक्न दिनु हुँदैन, यो फटा मान्छे हो भन्ने मान्छे त उहाँ हो नि त। अनि उहाँलाई नि अब त्यो अख्तियारमा पनि माफियाकै मान्छे आफ्नै मान्छे लान्थे, भूपेन्द्रमणि केसी, बद्रीबहादुर कार्कीहरूलाई चाहिँ यदि अख्तियारमा मैले 24वटा उजुरी दिएकोमा एउटामा त बद्रीबहादुर कार्कीलाई चाहिँ मेरो उजुरी चाहिँ छानबिन गर्न चाहिँ अनुसन्धान अधिकृत नतोकियोस् भनेर दिएको छु। अब यसको कुरो आज हामी त्यहाँ जानुको अर्थ यो मालपोत कार्यालय यो ललिता निवास सरकारको नाममा कायम गर्छ, व्यक्तिको दर्ता बदर गर्छ भन्ने होइन। अदालत नै माफियाको चङ्गुलमा परेर अदालतको आदेश बमोजिम चाहिँ हामीले गर्न नसकेको हो भनेर हामीलाई जानकारी दिन्छ। हामी जनतालाई देखाउँछौँ, ए जनता हो, तिमीहरूसँग नेपाली मन, नेपाली आत्मा र धर्म छ कि छैन? तिमीहरूले चाहिँ केहरू चाहिँ यसो गरिरहनु, हेर्नुहोस्, अन्याय गर्नु मात्रै अपराध होइन, सहनु पनि अपराध भनेर चाहिँ श्रीकृष्णले गीतामा भन्नुभएको छ नि। अपराध भएको हेरिरहने मान्छे पनि अपराधी हो कि होइन? ज्यान मारिरहेको छ त्यहाँ, उसले चाहिँ गुहार दिँदाखेरि चाहिँ बच्थ्यो भनेदेखि हेरिरह्यो भने त्यसलाई पनि कानुनले सजाय गर्छ। त्यसलै भ्रष्टाचार गर्ने त गरे, भ्रष्टाचार भइरहेको कुराहरू हामीले सार्वजनिक गरिरहँदाखेरि सुनेर बसिरहन्छ भने आम नेपाली पनि अपराधी हुन्।
तपाईँ नेपालीको साथ खोज्नका लागि त्यहाँ जानुभयो नि त,
हो, तपाईँहरू अपराधी नबन्नुहोस्, अब अपराधीको मतियार नहुनुहोस् न हौ, साथ दिनुहोस् न त। हामीले त बोल्नु त बोलेका छौँ, यत्रो मेहनत गरेका छौँ, घर व्यवहार परिवार बिर्सिएर राज्यका लागि हामी काम गरिरहेका छौँ। त्यो काम गरे बापत चाहिँ हाम्रो जीव ज्यान जोखिममा छ। दिन रात हामीलाई हप्काउने तर्साउने, ज्यान मारिदिन्छु भने धम्की आइरहेछ। अनि मानव अधिकारमा दिए पनि कुनै कुरा सुनवाई छैन। पुलिसमा गएर चाहिँ हामीले के अरे सिडिओ कार्यालयमा गएर चाहिँ निवेदन दियो भने यस्ता मान्छेलाई हामी यस्ता मान्छेबाट शान्ति सुरक्षा दिँदैनौँ, दिन सक्दैनौँ, उजुरी भनेर उजुरी नै लिँदैनन्। गर्ने के अब? अब हामीलाई मन पोल्छ, नेपाली मन छ हामीसँग, हामी सत्य र न्याय होस् न त। कुनै पनि विश्वमा यस्तो मुलुक भनिदिनुहोस् जहाँ विधिको शासन बिना विकास भएको भन्नुहोस् त, सक्ने। पश्चिमा मुलुक आज किन विकास भयो? पहिलो पूर्वाधार त विधि र पद्धति हो क्या। हेर्नुहोस्, कानुन र संविधान बनेर मात्रै सुशासन कायम हुँदैन। बेलायतमा संविधान छ? संविधान छ? छैन नि। बेलायतका लिखित संविधान छैन, अलिखित छ, तर उनीहरूसँग भावना छ र इमान्दारिता छ।
लिखित छैन
इमान्दारिता र भावना छ भने नि संविधान र कानुन नभए पनि प्रजातन्त्र लोकतन्त्र हुँदो रहेछ नि त। प्रजातन्त्रको जननी भनेर कसलाई बुझ्नुहुन्छ आज?
बेलायतले।
बेलायतलाई। त्यो लिखित सम्बन्ध, हालाकि संविधान छैन। त्यसै के अरे संविधान र कानुन त कागजमा लेख्ने लिपिबद्ध दस्तावेज मात्रै हुन्। त्यहाँ त इमान्दार स्वच्छ छवि भएको व्यक्ति भएन भनेदेखि सुशासन कागजमा लेखिँदैमा सुशासन हुँदैन, लोकतन्त्र हुँदैन, प्रजातन्त्र हुँदैन। व्यवहारमा व्यवहारित हुनु पर्यो। त्यो त अनुभवले, मान्छेहरूले चाहिँ अनुभव गर्ने कुरा हो। न्याय पाउनु पर्यो, आर्थिक विकास हुनु पर्यो, स्वतन्त्र मान्छेको दैनिक जीवन जनजीवन चाहिँ स्वतः स्फूर्त रूपमा चल्नु पर्यो, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। होइन, लोकतन्त्र यही होइन त। जहाँ सडकमा अब हिजो अस्ति बोल्दैखेरि एउटा ग्रुपको चाहिँ झन्डै खोलियो, राजावादीहरूको चाहिँ झन्डै खोसियो, त्यही हो लोकतन्त्र। बोल्न पाइँदैन। तँले बोल्दाखेरि तेरो घाँटी निमठी दिन्छु भन्छन्, अनि शान्ति सुरक्षा चाहियो नि त भने त्यसबाट तँलाई सुरक्षा दिन हामी सक्दैनौँ भनेर चाहिँ प्रशासन भन्छ। भने यो अराजकताको पराकाष्ठा हो कि होइन?
भनेपछि युवराज कोइराला थाकेको छैन, ललिता निवासलाई सार्वजनिक अथवा सरकारी जग्गा बनाएरै छोड्छ। त्यसका लागि नेपाली जनतासँग आह्वान गर्छ कि तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर तपाईँ मालपोत कार्यालय जानुभयो, जानकारी गराउनु भयो। तपाईँको अपिल हो कि सरकारी जग्गा सरकारकै नाममा व्यक्तिको नामबाट ल्याउनका लागि म एक्लै भए तपाईँहरूको साथ चाहियो। यही हो।
चाहियो, यति हो। हामी दुई चारजना छौँ, एक्लै पनि छैन, तर दुई चारजनाले यो पार लाग्दैन, पार लाग्दैन।
पुगेन, पुगेन, सिङ्गो नेपाल उठ्नु पर्यो,
मलाई चाहिँ के छ भने कुन दिन मार्छन् कुन दिन मर्छु मलाई पनि थाहा छैन, तर मलाई त्यो ललिता निवास र सगरमाथा नेपाल आमाको अथवा नेपाल सरकारको स्वामित्वमा आएको हेरेर मात्रै मर्ने मन छ, त्यसको लागि लागेको छु म।
त्यत्तिका लागि तपाईँ जानु। अरू केही छ?
अरू सत्य र न्यायका लागि हामी लडिरहन्छौँ। अब नेपाली मन भएका दाजुभाइहरू अनि जेन्जी साथीहरू, जेन्जी भाइ बहिनीहरू, छोराछोरीहरूलाई म के आह्वान गर्छु भन्दाखेरि तपाईँहरू लड्नुभयो, धेरै जेन्जी भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाए, त्यो हुनुपर्ने थियो भयो, तर अकालमा उहाँहरूले ज्यान जुन आन्दोलन हुनुपर्ने थियो भयो, तर उनीहरू ती जेन्जीहरूले जायज कुरा उठाएको थिए, मारिनु हुँदैन थियो, मारिए। तर मारिसकेपछि त्यत्रो धनजनको क्षति भयो नि, त्यो क्षति भइसकेपछि नेपालले सही नेतृत्व पाउनुपर्छ र विकास निर्माण हुनुपर्छ भन्ने आशा र विश्वास थियो। त्यो नभए नि यो दुर्भाग्य हो। र जेन्जी आन्दोलन हामी चाहिँ गह्रो फक्टो कान्लो किलो जोगिनुपर्छ भनेर लागिरहेका छौँ। अब त्यो चाहिँ अदृश्य शक्तिले नेपाली मन नभएका दुष्टहरूले सिंहदरबार जलाए, अदालत जलाए, विभिन्न जलाए, यो चाहिँ दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, नेपालको जस्तो आन्दोलन श्रीलङ्कामा नि त भएको थियो नि त। राष्ट्रपति भवनमा 1.5 करोड रुपियाँ भेटियो र त्यो चाहिँ के हुन्छ भने राष्ट्रिय कोषमा जम्मा गरे भनेर तपाईँले पनि सुन्नुभयो नि, हामीले सुन्यो हुन त त्यो हो नि त। अनि आफ्नो खुट्टामा बन्चरो हाने। हिजो हेर्नुहोस्, हिजोको स्थितिभन्दा अहिले भयावह छ। हिजो जे थियो नि त्यो पनि काली लाग्दो अवस्था थियो, त्योभन्दा खराब अवस्था अहिले छ। अनि हामीले के पायौँ त? त्यत्रा हाम्रा भाइ बहिनीहरूको ज्यान गुमाए कठैबाट, त्यत्रो धन सम्पत्ति नष्ट भयो। त्यसै कारणले देशमा सुशासन कायम गर्न, न्यायको प्रत्याभूति गर्न, स्वतन्त्रता र शान्ति सुरक्षाको प्रत्याभूति गर्नको लागि, हुनको लागि, गर्न गराउनको लागि नेपाली जनताहरू अब एक ढिक्काबाट लड्नुपर्छ। आउनुहोस्, सत्य कुरामा त साथ दिनुहोस् न हौ। सबैजनालाई मेरो आह्वान यही छ, आम नेपाली जनतालाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ। यहाँको अहोरात्र जुन यात्रा छ राष्ट्र र राष्ट्रियताका लागि, जनताका लागि, सार्वजनिक सम्पत्तिका लागि, यहाँको यो साथमा हाम्रो पनि साथ छ। साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर हामी अघि बढ्यौँ भने पक्कै पनि यो सम्भव छ भन्ने मलाई पनि लाग्छ। यहाँको यो जुन सङ्घर्ष छ यसका निम्ति यहाँलाई हार्दिक हार्दिक बधाई र शुभकामना पनि छ।
तपाईँले समय दिनुभयो यो महत्त्वपूर्ण समयका लागि र मेरो भनाइहरू जनता समक्ष, नेपाली मन समक्ष, नेपाली आत्मा समक्ष, राष्ट्रवादी शक्तिसँग मैले राख्न पाएँ र अब उहाँको मन विचार के छ त्यो पनि म बुझ्न पाउँछु। यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद।
हस् हस् हस्।